म नेपाल प्रहरीबाट पेन्सन निस्केको।
के पदबाट निस्किनुभयो?
हवलदार।
हवलदार साहब। ल, पहिला प्रहरीमा हुँदा ठिक थियो र अहिले कृषि गरेकोमा बेठिक भन्ने लाग्छ, कुन ठिक लागेको छ तपाईँलाई?
हजुर। प्रहरी एउटा निश्चित समयमा गरिने एउटा पेसा हो। त्यसमा म त्यहाँ हुँदा त्यहाँ सन्तुष्ट नै थिएँ। अब त्यसले मात्रै हाम्रो आम्दानीको स्रोत अहिलेको अवस्थामा गर्न सकिएन।
थिएन,
त्यो भएकोले मैले लिजको जग्गा लिएर किसानलाई एउटा हेपिएको पेसाको रूपमा चाहिँ दिने थिएँ। मसँगैका साथीहरू यो पुलिसको पेन्सन निस्केर विदेशमा गए, लाखौँ लाख कमाए। सुरु सुरुमा मैले 2077 सालबाटै सुरु गरेर एक वर्ष पछाडि चाहिँ अब यो कृषि व्यवसायबाट राम्रो हुन्छ जस्तो लागेपछि मैले चाहिँ दिएको पेसा अप्नाएँ। 2 वर्ष उनीहरूले राम्रो कमाए, मैले 2 वर्ष चाहिँ म जिरो भएँ। तर अब अहिले उनीहरू फेरि घरमा आएर जिरोमा छन्, म चाहिँ अब राम्रो आम्दानीमा छु।
फेरि कमाउनु सुरु। यो रमा कसरी जोडिनु भयो तपाईँ?
रमा चाहिँ अब म यो खेतीकै सिलसिलामा फेसबुकमा चाहिँ त्यो रहको बारेमा आयो, अनि त्यस पछाडि मैले त्यसलाई मजाले हेरेँ अनि एकचोटि ट्राई गर्नु पऱ्यो भनेर भन्दा भन्दै भर्ने अप्सनहरू आयो अनि मैले भरेँ। पहिलो चरणमा छनौट हुनुभयो भन्नुभयो, त्यस पछाडि दोस्रो चरण गर्नु भन्नुभयो। ठिक्क त्यो खोलेर हेर्दा हेर्दै नेट गयो, लाइनै गयो। 5-6 घन्टा पछाडि आयो अनि फेरि त्यसलाई पुरा गरिदिएँ अनि यहाँ सेलेक्ट हुनुभयो भनेर भन्नुभयो। आउन नि बडो दुःखले आइयो, बाढी पहिरो थियो।
बाढी पहिरो है त्यहाँबाट आउनु।
हजुर, त्यही पनि हाम्रो गाडी जस्ट क्रस हुने बित्तिकै त्यहाँ रोकियो गाडीहरू।
ओहो, ल भाग्यले साथ दियो।
अनि यहाँ आएँ, हजुर, यहाँ आएपछि चाहिँ एकदम मलाई सही ठाउँमा आएछु जस्तो लाग्छ।
Raw Revolutionary Agriculture War.